नमस्कार, दिउँसो 2 बजेको माण्डवी बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। बुलेटिनको साथमा छु म विवश जेम। तपाईले हामीलाई एफएम ब्यान्डको 97 मेगासँगै इन्टरनेट अनलाइनमा www.mandavifm.com.np सँगै हाम्रो पात्रोबाट विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला भरतपुरमा गरेको परीक्षणमा थप एकजनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार संक्रमित व्यक्ति नवलपरासी निवासी 49 वर्षीय पुरुष रहेका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 246 पुगेको छ, जसमध्ये 35 जना कोरोना मुक्त भई घर फर्किसकेका छन्। गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला जाने गरी जारी गरिएका सबै ई पास आजदेखि लागू हुने गरी खारेज गरिएको छ। पास नभई सवारी आगमन गर्ने अर्को जिल्लामा पुग्न अगावै रोक्न गृह मन्त्रालयले निर्देशन दिएको छ। यसअघि पास प्राप्त भएपछि निर्बाध रूपमा एक जिल्लाबाट अर्को जिल्लामा जान पाउने व्यवस्थालाई रोक्दै मन्त्रालयले आवत जावतमा कडाई गरेको हो। मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले एक जिल्लाबाट अर्को जिल्लामा मानिसहरूको अनावश्यक प्रवेश भएको र उपत्यकामा समेत भिडभाड बढेको भन्दै यस्तो निर्णय गरेको जानकारी दिनुभएको छ। कुनै जिल्लामा जानै पर्ने अवस्था भएमा जुन जिल्लामा जानुपर्ने हो त्यही जिल्ला प्रशासन कार्यालयको स्वीकृत अनिवार्य गरिने भएको छ। काठमाडौँ उपत्यका आउनु परेमा गृह मन्त्रालयको स्वीकृत आवश्यक लिनुपर्नेछ। यस्तै सरकारले सञ्चालनको अनुमति दिएका सवारीको हकमा परिचय पत्र देखाएर जाने गरेकोमा आजबाट भने नियामक निकायबाट जारी हुने गरी पास अनिवार्य गरिएको छ। मुलुकमा पछिल्लो समयमा बढी मात्रामा संक्रमित व्यक्ति पहिचान हुन थालेपछि मानिसको आवतजावतमा कडाइ गर्नुपर्ने आवश्यकताका कारण यस्तो निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। यद्यपि यसअघि सञ्चालनमा भइरहेका अत्यावश्यक मालसामान ओसारपसार गर्ने र स्वास्थ्य उपचारका सिलसिलामा हुने आगमन भने कायमै रहेको छ। जातीय छुवाछुतको आरोपमा सोलुखुम्बु तिङलाका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सोलु दुधकुण्ड नगरपालिका 11 तिङला भडौरेका 31 वर्षीय सङ्गीता राईलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार वैशाख 27 गते बाटो हिँड्ने क्रममा स्थानीय मिनबहादुर नेपालीलाई तल्लो जातको मानिस अगाडि हिँडेको भन्दै गाली बेइज्जती गरेको आरोपमा राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनी विरुद्ध जातीय भेदभाव तथा छुवाछुत कसुरमा मुद्दा दायर गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका अधिकारी प्रहरी निरीक्षक इन्सपेक्टर महेन्द्र दर्नाले जानकारी दिनुभयो। उहाँका अनुसार सोलुखुम्बु जिल्ला अदालतको आदेश बमोजिम पक्राउ परेका राईले अदालत समक्ष पेश गरिनेछ। बाटो हिँड्ने क्रममा सार्वजनिक स्थलमा तल्लो जातको मान्छे आफूभन्दा अगाडि हिँडेको भन्दै ढुङ्गाले हानेर लखेटेको मिनबहादुरले बताउनुभयो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। चालु आर्थिक वर्षमा सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि विनियोजित बजेटमध्ये 2 अर्ब 30 करोड 32 लाख रुपैयाँ स्थानीय तहमा पठाइएको छ। सरकारले स्थानीय तहलाई सशर्त अनुदानका रूपमा यो रकम स्थानीय तहमा पठाइएको जनाएको छ। स्थानीय तहले पारिश्रमिकका आधारमा सामुदायिक आयोजना कार्यान्वयन गर्ने गरी यो रकम खर्च गर्नुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। पछिल्लो समय आयोजना प्रस्ताव गरी पठाइएको 78 बेरोजगारका प्राथमिकता सहितको सूची बेरोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरेको 112 स्थानीय तहका लागि रकम पठाइएको हो। गाउँपालिका र नगरपालिकाले आवेदन दिएका व्यक्तिबाट बेरोजगार पहिचान गरेका व्यक्तिको विवरण रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरेपछि मात्र आयोजना सुरु गर्न सकिने मन्त्रालयका सहसचिव एवं प्रधानमन्त्री रोजगार कार्यक्रम महाशाखा प्रमुख रामचन्द्र ढकालले जानकारी दिनुभयो। सूचीकृत भएका व्यक्तिलाई रोजगारी सुनिश्चित हुने गरी आयोजनामा खटाउनु पर्ने उहाँले बताउनु भएको छ। बेरोजगार व्यक्तिलाई लाभग्राही परिचय पत्र जारी गरिने भएको छ। आयोजनाको लागत अनुमान, स्वीकृत बजेट खर्च र लेखा परीक्षणसम्मको अधिकार स्थानीय तहलाई दिएको छ। यो रकमबाट चलाइने आयोजनामा लकडाउनका कारण रोजगारी गुमाएका विपन्न परिवारका सदस्यलाई रोजगारी दिनुपर्नेछ। सरकारले राहत नबाँडी काम दिने नीति ल्याएको छ। अर्थ मन्त्रालयका अनुसार फागुन 11 गते 623वटा स्थानीय तहलाई 2 अर्ब रुपैयाँ स्थानीय तहमा पठाइएको छ। त्यसबेला आयोजना प्रस्ताव गरी पठाउन नसकेका स्थानीय तहलाई भने वैशाख 17 गतेको निर्णय अनुसार थप 30 करोड 32 लाख रुपैयाँ पठाइएको जनाइएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस कोभिड-19 को समस्या हट्न लामो समय लाग्न सक्ने चेतावनी दिएको छ। हिजो एउटा कार्यक्रममा बोल्दै विश्व स्वास्थ्य सङ्गठनका आपतकालीन निर्देशक डाक्टर माइक रायनले कोरोना भाइरस कहिले पनि हट्न नसक्ने चेतावनी दिनुभएको हो। डाक्टर रायनले यदि खोप भेटिए पनि विश्वभरि नै पुर्याउन समय लाग्न सक्ने बताउनु भएको छ। विश्वभर कोरोनाका कारण 44 लाखभन्दा बढी मानिस सङ्क्रमित भएका छन्। 16,00,058 सङ्क्रमितपछि उपचारपछि निको भएर फर्केका छन् भने 2,98,083 जनाको भने मृत्यु भएको छ। रुकुम खारा घर भई हाल तुलसीपुर 19 बिजौरी बस्दै आएका पूर्व जनमुक्ति सेना लडाकु रामचन्द्र खड्काले व्यावसायिक कागती खेतीमा उदाहरणीय र लोभलाग्दो प्रगति हासिल गरेका छन्। खड्का 2074 सालदेखि व्यावसायिक कागती खेतीमा लागेका हुन्। विक्रमसम्म 2058 सालदेखि जनयुद्धमा लागेका खड्का शान्ति सम्झौता भएपछि जनमुक्ति सेना छाडेर विदेश गएका थिए। सुरुमा अफगानिस्तान र त्यसपछि दुई पटक मलेसिया गएका खड्काले विदेशमा पनि भने जस्तो नभएपछि स्वदेश फर्केर व्यावसायिक कागती खेतीमा लागेको बताएका छन्। अफगानिस्तानमा 24 महिना र मलेसियामा दुई पटक गरी करिब 4 वर्ष बसे उनले भने, त्यहाँ सोचे जस्तो भएन अनि देशमै केही गर्नुपर्छ भनेर कागतीको अनुसन्धानमा लागेर नेपालमा यो पेसा राम्रो हुने देखेपछि सुरु गरेको हुँ उहाँले भन्नुभयो। वार्षिक 50 भाडा तिर्ने गरी तुलसीपुर 19 बिजौरीमा करिब 80 लाख रुपियाँ लागतमा 23 कट्ठा जमिन 15 वर्षको लागि भाडामा लिएर 1500 हाइब्रिड जातका बिरुवा रोपेर कागती खेती सुरु गरेको उहाँले बताउनुभयो। भारतबाट कागतीको प्रति बिरुवा 250 रुपियाँमा ल्याएर रोपेको कागत 6 महिनामै फल्न सुरु गरे पनि उनले 1.5 वर्षपछि मात्र बिक्री गर्न थालेको बताएका छन्। अहिलेसम्म 15 क्विन्टल बेचिसकेको छु उहाँले भन्नुभयो। हिजो आज कागतीको माग धेरै भएकाले पुर्याउन सकेको छैन, जसले गर्दा दैनिक 10 देखि 15 जना ग्राहकहरू खाली हात जाने गरेका उहाँले बताउनुभयो। प्रति किलो 120 र प्रति क्विन्टल 12देखि 15 हजारसम्म बिक्री गरेको उहाँले बताउनुभयो। अहिले बोटमा कागती कोही फल्दै र कोही रस भरिँदै गरेका छन्, तयार भए जति सबै बेचिसके उहाँले भन्नुभयो। कागतीको माग बजारमा धेरै छ। बाहिरबाट वार्षिक 2 अर्ब रुपियाँभन्दा बढीको कागती आयात हुन्छ। तर अझै धेरै खेती गरौँ भन्दा न त राज्यबाट अनुदान पाइन्छ न त बैङ्कबाट ऋण नै पाइन्छ उहाँले भन्नुभयो। आफूले किसानहरूलाई राज्यले दिने अनुदानको लागि विभिन्न निकायबाट गरेको भए तापनि कतैबाट सहयोग नपाएको गुनासो गर्नुभएको छ। सुरुमा व्यावसायिक कागती खेती गर्दा घर परिवार तथा गाउँलेले नै पत्याएका थिएनन्। कागतीले आम्दानी दिन थालेपछि अहिले गाउँलेहरू पनि कागती किन्न र हेर्न आउने गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, तर मलाई विदेशी भूमिमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने लाग्यो, त्यही भएर यो पेसामा आबद्ध रहेको हुँ। हवस् त दिउँसो 2 बजेको माण्डवी बुलेटिन यहीँ पुरा भएको छ। अर्को बुलेटिन लिएर हामी ठिक भोलि यसै समयमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजेश जोशीलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।